गोर्खा गौरव संस्थानको आम सभा गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। किरण सिंहको अध्यक्षतामा सम्पन्न सभामा कालेबुङका विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। संयोजक प्रणय गुरुङले सञ्चालन गरेको सभामा संयोजक नरेन्द्र तामाङले आय व्ययबारे जानकारी साझा गराएका थिए। अर्कोतिर आउँदो पहिलो वैशाख पालन गरिने विषय चर्चा परिचर्चा गरिएको थियो। यस वर्ष यसलाई दुई दिवसीय रूपमा पालन गरिने भएको छ। सभामा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले आफ्नो आफ्नो सुझाव सल्लाह राखेका थिए। उक्त कार्यक्रमलाई सबै मिलेर सफल बनाउनु पर्ने संयोजक प्रणय गुरुङले आह्वान गरेका छन्। अर्कोतिर अघिल्लो दिन मेन रोडमा कार्यक्रम गरिने संयोजक सुधिर घलेले बताएका छन्।
गोर्खा गौरव संस्थानको तत्त्वावधानमा यो 2080 सालको पहिलो वैशाख मनाउने जुन चाहिँ जमर्को हामीले कसेका छौँ, भव्य रूपले मनाउने जमर्को नै गरेका छौँ र हामीले अघिल्लो दिन पहिलो वैशाखको अघिल्लो दिन भन्नाले चैत्र 31 गतेको दिन हामी पहिलो वैशाखलाई स्वागत गर्दै त्यो राति हामी एउटा अग्रिम नयाँ वर्ष शुभकामना व्यक्त गर्नको निम्ति हामीले कालिम्पोङको मेन रोडमा एउटा भव्य रूपले एउटा कार्यक्रम गर्ने हामीले जमर्को कसेको छौँ र सम्पूर्ण गोर्खे जातिलाई जो जतिकोमा पनि आफ्नोमा गाउन सक्ने क्षमताहरू छ सम्पूर्णलाई हामी यो निवेदन गर्छौँ कि एउटा राम्रोभन्दा राम्रो गीत, नाच्ने गीत तपाईँहरूले छानेर हामीसँग चाँडोभन्दा चाँडो सम्पर्क गर्नुभयो भनेदेखि हामी त्यसको एउटा अडिसन पनि गर्नेछौँ र जो जति पनि सेलेक्ट हुनुहुन्छ उहाँहरूलाई हामी चैत्र 31 गते या प्री न्यु इयरको प्रोग्राममा चाहिँ तपाईँहरूले गीत गाउन पाउनुहुनेछ, गीत गाउन सक्नुहुनेछ। र कृपया स्मरण रहोस्, तपाईँहरूले गाउनुपर्ने गीत हुनेछ ठेट नेपाली गीत। नेपाली गीत गाउँदाखेरि याद राख्नुहोला, नाच्न जनतालाई पब्लिकलाई नचाउन सक्ने गीतहरू छ भनेदेखि त्यो एकदमै बेस्ट हुनेछ, किनकि उत्सव मनाउँदाखेरि अलिकति स्याड खालके गीतहरू हामी त्यसलाई स्वीकृति दिने छैनौँ। र गोर्खा गौरव संस्थानको तत्त्वावधानमा यो 2080 सालको पहिलो वैशाख मनाउने जुन चाहिँ जमर्को हामीले कसेका छौँ, भव्य रूपले मनाउने जमर्को नै गरेका छौँ र हामीले अघिल्लो दिन पहिलो वैशाखको अघिल्लो दिन भन्नाले चैत्र 31 गतेको दिन हामी पहिलो वैशाखलाई स्वागत गर्दै त्यो राति हामी एउटा अग्रिम नयाँ वर्ष शुभकामना व्यक्त गर्नको निम्ति हामीले कालिम्पोङको मेन रोडमा एउटा भव्य रूपले एउटा कार्यक्रम गर्ने हामीले जमर्को कसेको छौँ र सम्पूर्ण गोर्खे जातिलाई जो जतिकोमा पनि आफ्नोमा गाउन सक्ने क्षमताहरू छ सम्पूर्णलाई हामी यो निवेदन गर्छौँ कि एउटा राम्रोभन्दा राम्रो गीत, नाच्ने गीत तपाईँहरूले छानेर हामीसँग चाँडोभन्दा चाँडो सम्पर्क गर्नुभयो भनेदेखि हामी त्यसको एउटा अडिसन पनि गर्नेछौँ र जो जति पनि सेलेक्ट हुनुहुन्छ उहाँहरूलाई हामी चैत्र 31 गते या प्री न्यु इयरको प्रोग्राममा चाहिँ तपाईँहरूले गीत गाउन पाउनुहुनेछ, गीत गाउन सक्नुहुनेछ। र कृपया स्मरण रहोस्, तपाईँहरूले गाउनुपर्ने गीत हुनेछ ठेट नेपाली गीत। नेपाली गीत गाउँदाखेरि याद राख्नुहोला, नाच्न जनतालाई पब्लिकलाई नचाउन सक्ने गीतहरू छ भनेदेखि त्यो एकदमै बेस्ट हुनेछ।
विशेष सबैलाई जय गोर्खा। र आजको हामीले सभा राख्नुको औचित्य चाहिँ के भनेदेखि जसरी बिफोर लास्ट इयर हामीले यो गोर्खा गौरव संस्थान खोलेर हामीले पहिलो वैशाख मनाएको थियौँ। त्यस पछाडि हामीले त्यो वर्षैभरि विभिन्न कार्यक्रमहरू गरे तापनि फेरि यो पहिलो वैशाख मनाउनको लागि आज विभिन्न सङ्घ संस्थाहरूलाई हामीले पत्राचार गरेर सभा राखेको थियौँ। एकदमै सभामा एकदमै सङ्घ संस्थाहरूको उपस्थिति राम्रो थियो, सबैजनाले जोसमै छ। र यो पालि पनि फेरि हामी भव्य साथमा एउटा हामीले गोर्खा गौरव संस्थानले पहिलो वैशाख मनाउने हामीले जमर्को कसेको छौँ र सम्पूर्ण पहाडभरि बसेका गोर्खाहरूलाई हामी यही निवेदन गर्छौँ, यो पहिलो वैशाख कुनै पनि जात जातमा टुक्रिएर होइन, तर सिङ्गो जात जात मिलेर सिङ्गो गोर्खा जाति भएर यो पहिलो वैशाखमा हामीले हाम्रै जग्गामा हामी अहिले पनि जिउँदो छौँ, यो हाम्रो जग्गा हो भनेर खाँटी एउटा देखाउने एउटा राम्रो मञ्च हो, एउटा।